अभियोजनकर्ता, सरकारी वकिल र अनुसन्धानकर्ता प्रहरीहरूको यो तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन भएको छ। म यस उद्घाटनको अत्यन्तै सार्थक उपलब्धिका साथ सफलताको निम्ति हार्दिक शुभकामना अर्पण गर्दछु। तपाईहरूको कार्यक्रम, दुई दिने कार्यक्रम र त्यसको कार्यसूची एवं त्यसले लिएका उद्देश्यहरूको बारेमा मैले जानकारी पाएँ र यो कार्यक्रम अभियोजनका क्षेत्रका, अनुसन्धान क्षेत्रका कार्यहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा यसले अन्तिम निष्कर्षको रूपमा जुन घोषणापत्र जारी गर्नेछ त्यसले तपाईहरूका आगामी कामहरू र तिनलाई प्रभावकारी बनाउने सन्दर्भमा र त्यस सम्बन्धमा तपाईहरूको क्रियाशीलताको सन्दर्भमा प्रतिबद्धता समेत अगाडि सार्नेछ र यी क्षेत्रहरूलाई, अनुसन्धानको क्षेत्रलाई कसरी प्रविधिको प्रयोगसहित प्रभावकारी बनाउन सकिन्छ र कसरी अभियोजनलाई प्रमाणहरूका आधारमा अकाट्य ढङ्गले प्रस्तुत गर्न सकिन्छ, जसबाट अदालतलाई न्याय निरूपण सहज हुन सकोस्, प्रमाणहरूले कुनै अन्यल सिर्जना गर्ने अवसर कतै नछोडुन् र अभियोजनका तथ्यहरू, तर्कहरू र प्रमाणहरूका प्रस्तुतिले न्याय सम्पादन सहज हुन सकोस् र दुविधारहित हुन सकोस्। यस सम्बन्धमा प्रभावकारी निष्कर्षहरू आउने मैले विश्वास लिएको छु। वास्तवमा मानिस अर्थात् मानव जातिले समाजमा सुप्रबन्ध ल्याउन, सामाजिक सुप्रबन्धका लागि अनेक खोज अध्ययन अनुसन्धानहरू गरेर समाजलाई विभिन्न क्षेत्रबाट कसरी मानवोचित समाज सिर्जना गर्ने र त्यो मानवोचित समाज कहीँ अन्याय नगरेर हुन नदिएर एउटा न्यायपूर्ण समाज, न्यायपूर्ण समाजका लागि कानुनको निर्माण, कानुनको प्रभावकारी कार्यान्वयन, समयानुकूल कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन, त्यसको प्रभावकारी कार्यान्वयनका लागि शिक्षित दक्ष जनशक्ति, निष्ठावान, सत्यप्रति निष्ठावान र त्यसले स्वच्छता सिर्जना गर्दछ सत्यप्रतिको निष्ठाले, त्यस स्वच्छताका साथ तर जति स्वच्छ भए पनि, जति मन पवित्र भए पनि साधनहरू छैनन्, उपकरणहरू छैनन्, त्यसलाई पत्ता लगाउने कुरा छैन, हाम्रा फरेन्सिक ल्याबहरू अरू प्रभावकारी छैनन्, वेल इक्विप्ड छैनन् र त्यसलाई सञ्चालन गर्ने दक्षता हामीसँग छैन भने हामी त्यसको नतिजा पनि त्यसरी प्रभावकारी ढङ्गले निकाल्न सक्दैनौँ। यस हिसाबले समाजलाई राजनीतिक हिसाबले व्यवस्थित गर्ने, प्रणालीको हिसाबले व्यवस्थित गर्ने, सबैलाई समान अधिकार समान अवसरको हिसाबले र ती अधिकार र अवसरहरूलाई एउटा प्रणाली मार्फत अभिव्यक्त गर्ने र त्यस प्रणालीले सिर्जना गरेका विविध पक्षहरू छन्, विकासका पक्षहरू छन्, यत्तिकै समाज चल्न सक्दैन। फेरि सुव्यवस्थाका पक्षहरू छन्, सुशासनका पक्षहरू छन्। यही सुशासनका पक्षहरूमध्ये एउटा सेक्टरको खास गरी न्याय, अपराध रोकथाम, अपराध अनुसन्धान, अपराधीलाई कानुन बमोजिम कारबाही र दोषीलाई कारबाही र जो पीडित छ उसलाई न्याय दिलाउने कुरा एउटा क्षेत्र हो यो सुशासनको। त यही सुशासनको सन्दर्भमा यस सुशासनको क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, न्यायपूर्ण कसरी बनाउने, अन्याय हुनै नपाओस् भनेर कसरी गर्ने भन्ने कुरामा तपाईँहरू छलफल गरिरहनु भएको छ। र यस तेस्रो राष्ट्रिय गोष्ठी 2082 ले यस सन्दर्भमा धेरै महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। न्याय सुन्दा सजिलो लाग्छ, तर न्याय हरण गर्नेले सोझै मात्रै हरण गर्छ भन्ने छैन। कहीँ कहीँ मात्रै सोझै ढङ्गले न्याय हरण गरेको आवेश उत्तेजनामा र त्यसलाई उसले सोझै प्रकट गरेको देखिन्छ। अन्यथा अपराधी मानसिकता र अपराधिक क्रियाकलापहरू बचावका उपायहरू समेत गर्ने अपराधीहरूले त्यो गर्छ नै। त्यस्तो अवस्थामा क्षमता, दक्षता र साधन स्रोतहरू चाहिन्छ। तपाईहरूलाई क्षमतावान बनाउने सन्दर्भमा, तपाईहरूलाई साधन स्रोत उपलब्ध गराउने सन्दर्भमा माननीय गृहमन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँले पछि भन्नु नै हुनेछ। नेपाल सरकारको तर्फबाट सक्दो अर्थात् गच्छले भ्याएसम्म हाम्रो परिस्थिति अनुसार आधुनिक विज्ञान प्रविधिले उपलब्ध गराएका सामग्रीहरूको समेत उपलब्धता, त्यसमा तालिम आदिका अवसरहरू दिलाएर र यसका निम्ति प्रहरी निष्पक्ष कसरी हुन सक्छ भन्ने यसका अरू पक्षहरू पनि छन्। खालि तपाईँहरूसँगका अपेक्षा मात्रै होइन, त्यसको पृष्ठभागमा रहेका कुराहरू पनि छन्। तपाईँहरूसँग स्वच्छता, पारदर्शिता, निष्पक्षता र प्रभावकारिताको अपेक्षा मात्रै होइन, त्यसको पृष्ठभागमा रहने तपाईँहरूले प्राप्त गर्ने सुविधाहरू, तपाईँहरूले प्राप्त गर्ने जीविका र परिवार चलाउन सकिने गरेको पारिश्रमिक अथवा अन्य सुविधाहरू जस्ता कुराहरूले पनि तपाईँहरूलाई प्रेरित गर्ने र तपाईँहरू कमसेकम यस्ता कुराहरू गरिरहँदाखेरि कुनै प्रकारको अन्यथा इच्छा, आकाङ्क्षा वा प्रभावमा नपर्नुहोस्, त्यतापट्टि पर्ने खालको परिस्थितिले बाध्य पार्ने खालको स्थिति पनि नहोस् भन्नका लागि पनि सरकारले सोचेको छ। यद्यपि पहिले जस्तो छैन। महान्यायाधिवक्ता कार्यालय होस् अथवा सरकारी वकिलहरूको कार्यालय होस् अथवा सरकारी वकिलहरूको काम कारबाही होस्, उहिलेको जस्तो छैन। त्यसमा धेरै ठुलो सुधार, प्रगति, उन्नति भएको छ र अनुसन्धानकर्ता प्रहरीहरूको अवस्था, स्थिति, क्षमता र साधन स्रोतमा पनि अवश्य भिन्नता आएको छ। तर ती भिन्नताका बावजुद अझै पनि हामीसँग अझ स्तरोन्नति गर्नुपर्ने आवश्यकता यो निरन्तरै रहने कुरा हो। किनभने अपराधीले फेरि त्यो अपराध ढाकछोप गर्नका लागि आज डिजिटल जमानामा डिजिटल प्रयोग, फिजिकल क्राइमदेखि लिएर फिजिकल क्राइम, फाइनेन्सियल क्राइम, विभिन्न क्षेत्रका क्राइमहरू, यी क्राइमहरूबाट कसरी बच्ने भन्ने उपायहरू समेत उसले प्रविधिको प्रयोगद्वारा नै गर्ने गर्छ। म जेलमा छँदाखेरि मैले अपराध कसरी कसरी गर्दो रहेछन् र अपराधकर्मीहरूले कसरी बुद्धि लगाएर अपराधबाट, कारवाहीबाट उम्किने बाटा खोज्दा रहेछन् भन्ने त्यहाँ विभिन्न मान्छेहरूका त्यस्ता अपराध कर्ममा संलग्न मान्छेहरूले के गर्थे भन्ने कुराहरू सुन्थेँ म। कुरा कुरामा एकपल्ट भैँसी चोर्ने मान्छे लिएर अर्को एउटा चोरी गर्ने मान्छेले कुरा गर्दै गरे सुने, भैँसी चोरेर पछि कसरी त्यो त पाइला टेक्दै टेक्दै जान्छ, थाहा भइहाल्छ नि भन्यो अर्काले। बोराको मोजा बनाएर लगाइदिनुपर्छ क्या भन्यो अर्काले। अथवा भैँसी चोर्नेले पनि बोराको मोजा बनाइदिएर भैँसीलाई लगाइदिएर चोर्ने बुद्धि निकाल्दो रहेछ नि त। त्यो एकदम पछौटे छ। जति पछौटे भयो भने आइडिया त हो नि। तपाईँ खोज्नुहुन्छ भैँसीको पाइला, उहाँ हात्तीको जस्तो, हात्तीको बच्चाको केही जस्तो मात्रै भेटिन्छ। अलिक परतिर पुगेपछि, अलिक पर पुगेपछि उसले बोरा खोलिदिन्छ, किन त्यहाँबाट उहाँ बाटोसम्म त त्यसको कनेक्सन हरायो। त्यसपछि त्यो बोराको पाइला र पर गएपछि भैँसीको पाइला त कुनको कसको हो कताको हो भन्ने कुरा थाहै हुँदैन। त्यसो भएर यस्ता अनेक उपाय नि जुक्ति त निकाल्दो रहेछ अपराधबाट बच्नका लागि। त्यो अपराधबाट बच्ने खालका प्रवृत्ति त अहिले त मोडर्न टेक्नोलोजीको प्रयोग गरेर, हामीले भने जस्तो डिजिटलको प्रयोग गरेर गर्छौँ। त्यसकारण अपराध रोकथाम, शीघ्र अपराध पत्ता लगाउन, अपराधीलाई तत्काल नियन्त्रणमा लिनका लागि मलाई थाहा छ, म उहिले 51 सालमा गृहमन्त्री भएको मानिस हुँ, त्यसकारण मलाई अलिकति थाहा छ। अपराधीले लेटेस्ट बाइक लिएर आएको हुन्छ र अपराध गरेपछि ऊ फास्ट कुद्छ, अनि प्रहरीले आफ्नो मोटरसाइकलमा लात्ताले हान्दा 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 स्टार्टै हुँदैन, झन् लात्ताले हानो झन् स्टार्ट हुँदैन, थाकिन्जेलसम्म बल्ल बल्ल स्टार्ट भयो, 40 किलोमिटर कुद्दैन, उसको 120मा अघि नै लगिसक्छ। गाडी प्रहरीसँग थोत्रा छन्, कतिपल्ट मलाई स्कर्ट गरेकै गाडीहरू साइड लाग्नु परेको छ, घ्यार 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 बिचै स्टप हुन्छ। अपराध अनि कसरी फलो गर्ने, तत्काल अपराधीलाई स्थलगत रूपमा सप्रमाण कसरी गिरफ्तार गर्ने, अपराधबाट उम्किन नपाओस् भन्ने कुरालाई प्रभावकारी कसरी बनाउने। अब यो ल्याबमा तपाईँहरूले खोजेर मात्रै हुँदैन, यस कुराहरूमा पनि प्रभावकारिता चाहिन्छ र तपाईँहरूलाई वेल इक्विप्ड गर्नुपर्छ भनेको डिजिटल कुराले मात्रै होइन, डिजिटलभन्दा अलिकति स्थूल कुराहरूमा पनि गाडी, बाइक आदि इत्यादि जस्ता कुराहरू, अरू आविष्कार त्यस्ता पत्ता लगाउने कुराहरू थुप्रै आविष्कार भएका छन्, तिनको प्रयोग र तीसम्म, ती इक्विपमेन्टहरूसम्म, आधुनिक टेक्नोलोजीसम्म हाम्रो सहज पहुँच भयो भने यी कामहरू गर्न सकिन्छ। मैले विश्वास लिएको छु तपाईँहरूले आफ्ना आवश्यकता, आफ्नो ज्ञान, आफ्नो दक्षता, आफ्नो सिप र आफ्नो निम्तिका आवश्यक सामग्रीहरूदेखि लिएर पारस्परिक समन्वयात्मक काम आदिले न्याय सम्पादन सबभन्दा पहिले त अनुसन्धानकर्ता प्रहरीले नै न्याय के हुने भन्ने कुरा प्रहरी निष्पक्ष रह्यो र अपराधलाई सजाय दिलाउन चाह्यो र त्यस अनुसारको अनुसन्धान गर्यो भने बाँकी न्याय प्राप्तिको कुरा र अपराधकर्मीलाई दण्डित गर्ने कुरा अवश्यम्भावी जस्तै हुन सक्छ। प्रहरीमा त्रुटि भयो भने त्यसपछि त्यसै त्रुटिमा टेकिँदै टेकिँदै जाने कुराहरू हुन्छ। यसमा अब कहिले कहिले यससँग जोडिएका कुराहरू यसैभित्र यसैसँग नै सम्बन्धित कुराहरू हुन्। अनेक कुराहरूसँगै पोस्टमार्टम आदि इत्यादिका, प्रकृति मुचुल्का आदि इत्यादिका यी पक्षहरूमा कस्तो निष्ठा हुन्छ त्यसले धेरै कुरालाई भर पार्छ। र खास गरी तपाईँहरू फौजदारी अपराध यहाँनिर कानुनको कार्यान्वयनसँग मात्रै होइन, कानुनको पनि कहाँनिर संशोधन आवश्यक छ तपाईँहरूले त्यसमा पनि सजेस्ट गर्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि हामी अपेक्षा गर्छौँ। कानुन कस्तो बनाउनुपर्छ, कानुन कहाँनिर संशोधन गर्न, तपाईँहरूका कार्यविधिमा कहाँनिर परिमार्जन गर्न आवश्यक छ र के के कुरालाई अद्यावधिक गरेर अझ आजको समयानुकूल बनाएर अगाडि बढ्दा यी कामलाई अझ प्रभावकारी बनाउन सकिन्छ। यसमा तपाईँहरूको गोष्ठी केन्द्रित हुनेछ मैले विश्वास लिएको छु र वास्तवमा उपलब्धिहरू हासिल गर्नेछ, जसले गर्दा प्रहरीमाथिको, अनुसन्धानकर्तामाथिको, अभियोजनकर्तामाथिको, नियन्त्रणकर्तामाथिको, यहाँ हामी अलिकति अनुसन्धान र अभियोजनका पक्षमा बढी केन्द्रित भइराखेका छौँ। अपराध रोकथामका पक्षहरू सायद यसैभित्र तपाईँहरूले समेट्न खोज्नुभएको छ। अपराध रोकथाम, अपराध हुनै नपाओस् त्यसका निम्ति अनुसन्धानका भित्री पक्षहरू अपराध घटिसकेपछिको अनुसन्धान र अपराध हुन नपाओस् भन्ने कुरामा वाच एन्ड सी गर्ने कुराहरू, निगरानी राख्ने कुराहरू, मान्छेहरूका रेकर्ड राख्ने कुराहरू, कस्तो मान्छेले कस्तो उसको रेकर्ड कस्तो छ, उसको कस्तो दैनिकी छ, के छ, के गरिराखेको छ, एकपल्ट अपराध गरेको मान्छे फेरि अपराधतर्फ प्रवृत्त भइरहेको छ कि छैन आदि कुराहरू राख्यौँ भने, त्यसको उपयुक्त रेकर्ड राख्यौँ भने र त्यस क्षेत्रमा पनि हामी प्रभावकारी भयौँ भने, निगरानीका क्षेत्रहरूमा प्रभावकारी भयौँ भने अपराध कर्म कम हुन सक्दछन्। अपराध कर्म कम भयो भने त्यसमा साइकोलोजिकल ट्रिट, त्यसलाई पनि ध्यानमा राखेर मान्छेले मलाई वाच गरिराखेको छ है प्रहरीले भन्ने पऱ्यो भने ऊ अपराध गर्न अलिकति हतोत्साहित हुन्छ, डराउँछ। त्यसकारण यस्ता कुरामा एउटा साइकोलोजिकल उसलाई दिनुपर्ने पहिलेदेखिको ट्रिटमेन्ट पनि दिएर अपराध कर्मलाई न्यूनीकरण, अपराधको न्यूनीकरण, अपराधको तत्काल रोकथाम, छानबिनदेखि लिएर यी सबै पक्षहरू र न्याय निरूपण र खास गरी यसका दुईटा पक्ष हुन् अन्ततोगत्वा कि कसैको न्याय हरण नहोस्, भइहालेछ भने न्याय प्राप्त होस्। न्याय प्राप्तिका दुईटा पक्ष, न्याय प्राप्ति परिपूर्ण आदि इत्यादि क्षतिपूर्तिदेखि लिएर एउटा पक्ष पीडितका लागि र पीडकका लागि दण्ड सजायको, कानुन बमोजिमको दण्ड सजायको व्यवस्था आदि पक्षहरूमा यो गोष्ठी अत्यन्तै सफल हुने म विश्वास व्यक्त गर्दै धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।